हजुरको घरमा चाहिँ नानी बाबुहरू पढ्न मान्नुहुन्न अथवा चाहिँ पढेको नै आउँदैन अथवा चाहिँ हजुर नै होस् अथवा हजुरको घरमा दाजुभाइ दिदीबहिनीहरू जोसुकै भए पनि पढ्न मन लाग्दैन, पढ्न आउँदैन भने यो सप्तमी फुलपातीको दिन चाहिँ एउटा कुरा गर्न नबिर्सिनु होला। अहिले हामी नवदुर्गाको देवीको आराधना उपासना गर्ने एकदमै राम्रो समयमा छौँ। हामीले पूजा आराधना उपासना गरिरहेका छौँ र सप्तमी फुलपातीको दिन चाहिँ सरस्वती देवीको उपासना पूजा गर्ने दिन एकदमै राम्रो मानिन्छ। सप्तमीको दिन बिहान आफ्नै घरमा पूजा कोठामा देवीको पूजा गर्नुहोस्, सरस्वती माताको पूजा गर्नुहोस्, राम्रोसँग चन्दन अक्षता फुलले पूजा गर्नुहोस् र आफूले जाने जति आफूसँग भएको कुरा सम्पूर्ण चिजहरूले पूजा गर्नुहोस्। र फुलपातीको दिन बिहान सरस्वतीलाई राम्रोसँग पूजा गरिसकेपछि सम्पूर्ण चिजहरूले पूजा गर्नुहोस् र एउटा कलम, पेन्सिल र त्यसै गरेर कपी र आफूले पढ्ने किताब चढाउनुहोस् र दशमीको दिन बिहान झिकेर त्यसलाई चाहिँ आफूले युज गर्नुहोस्, किताब आफू पढ्नुहोस् र चाहिँ कपीहरू पनि चलाउनुहोस्, पेन्सिल कलमहरू पनि जसले चाहिँ पढ्नुपर्ने उहाँले चलाउनुहोस् र दशमीको दिन साथसाथै पछि पछि पनि चलाउन मिल्छ। यसो गर्नुभयो भने यहाँलाई चाहिँ सरस्वती माताको कृपा हुनेछ र विद्यामा एकदमै उन्नति प्रगति हुनेछ। र भिडियोलाई एक सेयर गर्न चाहिँ नबिर्सनु होला। ओम देव्यै नमः।